Real stupid. Shut up. Do you want a lollipop?
अस्ट्रेलियामा बाटो क्रस गर्दाखेरि चाहिँ जहिले पनि यो बत्ती बालेर अनि मात्रै क्रस गर्नु होला। अस्ति मैले एकचोटि मिस्टेक गरेँ झन्डै, यत्रो दिनमा बल्ल आज फिल भयो अस्ट्रेलिया आएको।
ए, तपाईँको मुख त यस्तो भएर यस्तो भयो, यस्तो छ अरे।
दामी दामी दामी।
यता हेर भन्नु।
ल, फाइनली आइपुग्यो समुद्रमा मोमो झार्न। सो यो चाहिँ हार्बर ब्रिज अरे गाइज, अस्ट्रेलियाको सबैभन्दा फेमस र राम्रो ब्रिज। गाइज, यही चाहिँ हो ओपेरा हाउस भन्ने चाहिँ यही हो, अस्ट्रेलियाको सबैभन्दा फेमस ठाउँ भन्दा हुन्छ यसलाई चाहिँ होइन। So hey guys, welcome back to my channel. र म चाहिँ रेडी भइसकेँ। कहाँ जानको लागि चाहिँ मलाई पनि थाहा छैन, कहाँ निस्किन आँटेको त्यो पनि थाहा छैन, अब जाँदै गएपछि थाहा हुन्छ। सन्ध्या चाहिँ रेडी हुँदैछ। सो म चाहिँ यहाँ कपिल शर्मा सो हेर्दै बसिरहेको छु। सन्ध्या रेडी भयो भने चाहिँ ल उसलाई समय लाग्छ नि त रेडी हुन होइन, त्यही भएर। राम्रो देखियो, कति राम्रो देखियो नि गाइज। निस्क्यौँ होइन गाइज, कहाँ निस्केको थाहा छैन होइन, दुईजना निस्किसक्यौँ।
चल्ते चल्ते भयो।
चल्ते चल्ते हाम्रो एकछिन हामी चाहिँ कहाँ जाने अहिलेसम्म थाहा छैन, तर हामी निस्किसक्यौँ यहाँबाट चाहिँ। यति एरिया चाहिँ लास्टै भूत जस्तो, भूत बङ्गला जस्तो छ क्या, यति चाहिँ राम्रो छ नि ठाउँ। चलो गाइज, खास अस्ट्रेलियामा बाटो क्रस गर्दाखेरि चाहिँ जहिले पनि यो बत्ती बालेर अनि मात्रै क्रस गर्नु होला। अस्ति मैले एकचोटि मिस्टेक गरेँ झन्डै, यो थिच्ने, यो यसरी थिचे पछाडि अनि उतानिर रेड लाइट, यहाँ ग्रिन लाइटको वेटिङ गर्ने। नत्र यसरी बाटो खाली छ भन्दैमा कुदेर चाहिँ नकट्नु होला, सिधै आएर ठोकिदियो भने पैसा तिर्दैनन् नि यिनीहरूले फेरि। त्यस्तो चाहिँ यहाँको नियम, मलाई पनि थाहा थिएन, अस्ति भर्खर थाहा पाएको।
कुदेर गाडीले झन्डै हान्दा,
कुदेर गाडीले झन्डै हान्दा अनि थाहा पाएको मैले। त्यही भएर यस्तो खाली छ भन्दैमा कुदेर चाहिँ नहिँड्नु है गाइज। यसरी बज्छ, बजे पछाडि उ त्यसरी ग्रिन लाइट बल्यो, अब चल्दिने हो। यसरी गाडी आए पनि केही फरक पर्दैन, किनकि ग्रिन लाइट बलेको छ। गाइज, हामी चाहिँ म्याक क्याफेमा छौँ,
म्याक क्याफे होइन, म्याकडोनल्ड हो क्या।
ए म्याकडोनल्डमा छौँ। यहाँ चाहिँ हामी अब बर्गर खान लाग्दैछौँ। यही बर्गर बोकेर ट्रेनमा जाने, अनि ट्रेनमा खाँदै खाँदै जाने अरे सिटी। अर्डर गरिसकेर चाहिँ हामी वेटिङमा बसिरहेको छौँ यहाँनिर होइन। अब हाम्रो अर्डर 161 छ। हाम्रो चाहिँ अर्डर आइसकेको छ guys. We are in train station guys. This is my English, thank you very much. This is our burger from McDonald. कहाँ गयो, हरायो त? ए यहाँ रहेछ। इङ्ग्लिस प्र्याक्टिस गर्नु, इङ्ग्लिस प्र्याक्टिस गर्नु भनेको नि त, त्यही भएर इङ्ग्लिस बोलिदिएको क्या होइन। यो ट्रेन स्टेसन चाहिँ इन्डियाको जस्तै रहेछ, इन्डियामा पनि यस्तै छ नि मेट्रो स्टेसन नि, तर यहाँ सफा रहेछ है हो।
कस्तो आवाज आयो इन्डियाभन्दा?
Okay, this is our train guys.
कस्तो छ?
दामी
चपाउँदा पनि नचपै दामी भन्नुहुन्छ।
औ दामी हो। This is our train जो हिँड्दैछ गाइज। कसम आज चाहिँ मलाई अस्ट्रेलिया आए जस्तो फिल भयो है। ल महाकसम भनेको एउटा भ्यू देखेँ मैले है, त्यसले गर्दाखेरि आज चाहिँ मलाई अस्ट्रेलिया आए जस्तो फिल भयो। तपाईँहरू पनि हेर्ने हो ल। यो देखेर चाहिँ अहिले चाहिँ मलाई अस्ट्रेलिया आए जस्तो फिल भयो। ल यो देखेर चाहिँ ल हेर्नु त आमा। ल गाइज, ल यो देखेर चाहिँ मलाई अस्ट्रेलिया आए जस्तो फिल भयो। यो चाहिँ ओपेरा हो होइन, this is our opera. यत्रो दिनमा बल्ल आज फिल भयो अस्ट्रेलिया आएको।
ए, तपाईँको मुख त यस्तो भएर यस्तो भयो। एकछिन हाँस्ने कन्ट्रोलै भएर म पहिला हाँस्न रोक्छु ल। ए, एकछिन हाँस्ने कन्ट्रोल भएर देखाइदियो भनेको।
बाटो देखाउ पऱ्यो।
देखाउन त। यस्तो छ अरे।
ल welcome to Australia guys, welcome to Australia. म त यही देखेरै खुसी लागिहाल्यो आजलाई। आजलाई पुग्ने खुसी मिलेको मलाई यो देखेरै। चाहिँ अब यसमा चढ्न आँटेको, यसमा चढेर कहाँ जाने हो मलाई थाहा छैन। अब मेरो टुरिस्ट गाइडले भन्नुहुन्छ कहाँ जाने भनेर। टुरिस्ट गाइड अगाडि अगाडि हुनुहुन्छ। ओके, हामी चढ्दैछौँ है गाइड यहाँ। हजुर कुनमा हो? ए, यसमा थियो, यसमा चढ्ने अरे हामी। ल यसमा चढेर जाने अरे हामी चाहिँ होइन।
हामी चाहिँ गाइस चढ्यौँ है गाइस, के हो यो थाहा छैन। मजा आयो, मजा आयो। चाहिँ क्रुज अरे। हामी चाहिँ यसमा छौँ है। या ल हेरौँ है गाइज, भ्यू दामी दामी एक्सपिरियन्स भयो। हल्का डर पनि लाग्यो। अब हामी उत्रिन आँटेको यता झऱ्यौँ म्यानली वोल्फ भन्ने ठाउँमा होइन, के अरे अनि यहाँ त लेखेको म्यानली वोल्फ।
होइन होइन होइन, म्यानलीको वर्फ लाग्ने ठाउँ चाहिँ हो क्या यो, लाइक यहाँबाट चाहिँ वर्फ भनेको चाहिँ जस्तै योहरू अहिले हामी आएकोलाई चाहिँ वर्फ भन्छ।
ए वर्फ लाग्ने ठाउँ चाहिँ हो। ए म्यानलीको वर्फ लाग्ने ठाउँ अरे यो। यो ठाउँको नाम चाहिँ के हो?
म्यानली
म्यानलीमा आइपुग्यौँ हामी चाहिँ अहिले। सो आज चाहिँ हामी नयाँ सिटीमा आएको छौँ जसको नाम हो सिटी, त्यही त सिटीमा आएको छौँ जसको नाम हो म्यानली।
सिटी अरे।
हामी चाहिँ अहिले छौँ म्यानलीमा र यो राम्रो रहेछ जोस्, पारामाटाभन्दा चाहिँ राम्रो है क्या हो।
यस प्याराबाट जानु भएको छैन
अनि हामी बसेको चाहिँ कहाँ हो र?
अहिले? तपाईँ त्यो घर त घरदेखि स्टेसनदेखि घर त जानु भएको
भनेपछि पारामाटा राम्रो छ। ओके जोस् यो राम्रो छ।
पनि राम्रो छ, तर यहाँ राम्रो छ।
यहाँ बिच रहेछ त्यहाँ। So this is Manly guys. दामी ठाउँमा दामी मान्छेहरू।
सरले ल्याइदिनु भएको यो वाला सरले,
म्यामले लिएर आउनुभएको आज यहाँ मलाई।
यो चाहिँ विकेश सरले ल्याइदिनु भएको।
दामी ठाउँमा दामी दामी मान्छे आउँदाखेरि, दामी ठाउँमा दामी दामी मान्छे आउँदा चाहिँ ठाउँ पनि दामी हुँदो रहेछ। अहिले चाहिँ हामी जाँदैछौँ बिच घुम्नको लागि। ल फर्स्ट टाइम म बिच जान आँटेको, हेरौँ है कस्तो हुन्छ फर्स्ट एक्सपिरियन्स। तिमीलाई कस्तो लागेको थियो सुरुमा बिच जाँदाखेरि?
कस्तो खै
अब हेरौँ मलाई कस्तो लाग्छ। यहाँ अगाडि हेर्नुहोस् है समुद्र, यहाँ सुटिङ चलिरहेको छ, दामी सुटिङ चलिरहेको छ। यहाँ छालाइरहेको छ यार समुद्रमा त दामी। आमा हेर्नु समुद्र, यो पनि देख्न पाएँ बा भयो अब। हेर्दा हेर्दै आइपुग्यो है समुद्र। दामी दामी दामी।
यता हेर भन।
ल फाइनली आइपुग्यो है समुद्रमा। म झार्न गाइस,
कस्तो नराम्रो।
जन्नत भन्थ्यो एउटाले। ल हेर्नुहोस् त। सो अहिले चाहिँ हामी ओपेरा जाँदैछौँ। म्यानली घुमेर आइसकिसक्यौँ। आउँदाखेरिको चाहिँ भिडियो बनाइन, सेम भिडियो के बनाउनु होइन साथी? नि साथी, ए साथी।
हो साथी,
सो अहिले चाहिँ अब हामी जाँदैछौँ ओपेरा। एकचोटि नजिकबाट हेरिदिउँ न त ओपेरा हाउस कस्तो रहेछ त होइन। टाढाबाट त धेरै देखियो, अघि पनि देखिहाल्यो, नजिकबाट हेरौँ है त। सो यो चाहिँ हार्बर ब्रिज अरे गाइस, अस्ट्रेलियाको सबैभन्दा फेमस र राम्रो ब्रिज मानिँदो रहेछ यसलाई चाहिँ।
8वटा लेन छ अरे त्यहाँ माथि।
हो र? अब म त ब्रिजको ठ्याक्क माथि 8वटा लेन छ अरे गाइस। अनि उ त मान्छेहरू चाहिँ कसरी चढ्यो त्यहाँ?
त्यहाँ माथि त्यो छ नि त्यस्तो यस्तो सिमेन्ट जस्तो देख्यो, त्यहाँनिर लिफ्ट छ, अनि त्यहाँबाट माथि जाने, अनि त्यो सेफ्टीहरू लगाइदिएको हुन्छ, त्यहाँ हिँड्ने हो क्या, त्यहाँबाट सबै भ्यू देख्ने।
सक्छौ?
सक्न सक्छु होला, तर अहिले छैन नि त म लडेँ त्यहाँ।
ओके नेक्स्ट टाइम स्योर। ल ल हामी नेक्स्ट टाइम चाहिँ यहाँ आउँदाखेरि त्यो ब्रिज चढ्ने भयौँ है। ल यो ब्रिज चढ्ने भयो। गाइज यही चाहिँ हो ओपेरा हाउस भन्ने चाहिँ यही हो, अस्ट्रेलियाको सबैभन्दा फेमस ठाउँ भन्दा हुन्छ यसलाई चाहिँ होइन। फेमस ठाउँ भन्दा हुन्छ नि, फेमस ठाउँ नै हो। अस्ट्रेलियाको पहिलो अजुबा नै यही होला सायद। अनि यो के ब्रिज अरे?
हार्बर ब्रिज।
यो चाहिँ हो हार्बर ब्रिज, जुन चाहिँ एकदमै धेरै फेमस छ अस्ट्रेलियामा र अरू कन्ट्रीहरूमा पनि। गाइज अब हामी ओपेराको नजिक नजिक जाँदैछौँ, हेरौँ के हुन्छ। मुटु ढुकढुक गर्दैछ होइन त्यस्तो, तर राम्रो रहेछ क्या, जे होस् नि खुसी लाग्यो आज चाहिँ। यत्रो दिन आएर पहिलोचोटि घुम्न निस्केको, जे होस् मजा आयो। राम्रै मान्छे हिँड्नु हुँदैछ अगाडि अगाडि, कमर मटक मटक गर्दै। यस यो चाहिँ हो हाम्रो सिडनी ओपेरा हाउस। ल हेर्नु गाइज कस्तो बवाल छ, ल हेर्नुहोस् त।
Welcome to Opera House, guys. This is Opera House. अहिले चाहिँ हामी ओपेरा हाउसको साइडमा छौँ। दामी दामी कुकुर कुकुर कुकुर।
त्यहाँ माथि चाहिँ गएको छैन है।
माथि जानुपर्छ कुनै दिन पखन।
त्यो माथि सिँढी पनि चढेको छैन क्या माथिसम्म।
यस हो र, यहीँ बसेर त्यही माथि सिँढी पनि नचढेर तिमी पानी खाने खाऊ।
पानी खाने।
बोतल छ, बोतलै फालिदिउँ नि त हामीले। अनि यहाँ हामी चाहिँ ड्रिङ्किङ वाटर गर्दैछौँ। यहाँको वाटर सिस्टम पनि हेरौँ न। ए त्यस्तो हो ए
मेकअप जान्छ कि नगर्नु न त्यसरी।
ओके। दामी छ नि त केटा हो, भ्युज हेर नि त ल। दामी। यहाँ के हुँदैछ क्या, यहाँ माथि लाइटिङ साइटिङ छ, यहाँ सामान छ, नखाने सामान छ, तर खान्छु यार, मैले त भिडियो बनाउनु पर्छ।
दुईमा भिडियो बनाइदिन्छु पानी खाएको। ओया ओया छिट्नु त। स्कुलको ट्याप वाटर खाए जस्तो लागेन।
दामी।
कति र रक्सी खाए जस्तै गर्नुहुन्छ त मुख। यस्तै छ।
हाम्रोतिर जस्तो पानी नै छैन नि यतातिर नि।
कलको पानी कहाँबाट खोज्नु त यहाँ?
त्यो होइन, मलाई घाममा यो जस्तो पानीको स्वाद पनि छैन कि।
पानीको स्वाद।
भर्खर आएको मात्रै भएर त्यस्तो लाग्यो होला।
उहाँलाई त सबै कुरा गुलियो लाग्छ।
तिमी त मेरो क्यामेराम्यान हुनुपर्ने हो क्या, खास भन्नु पर्दा नि। म यहाँ दिइहाल्छु नि, कति चाहियो?
पैसा दिनु न, काम साम छोडेर बस भन्नुहुन्छ भने म त तयार हो। बस्न मिल्दैन र मात्रै।
काम साम छोडेर काम साम छोडेर चाहिँ नबस्छ अहिले। समुद्र पनि देख्ने मौका पाइयो लाइफमा पहिलोचोटि, होइन र केटा हो? ल है, हाम्रो आइसक्रिम आउँदैछ, आइसक्रिम आइसक्रिम आयो,
मैले पैसा खानु भनेको।
आइसक्रिम आयो, आइसक्रिम आइसक्रिम।
अब यो झर्छ क्या, हेर्नु त वरिपरि यस्तो।
झर्दैन,
मलाई खोकी लाग्छ क्या, खानु न छिटो।
दिनु चाहिँ छैन कि ऊ खाइरहेछ नि, खानु न छिटो अरे, दिएको भए पो खानु त। सो ओपेरा घुमेर चाहिँ अब हामी फर्किँदैछौँ होइन। यहाँदेखि हामी कहाँ जान्छौँ I don't know, हेरौँ अब घर कता कता हुन्छ। पल्लो बाटो पनि जाने हो, त्यसपछि अनि यो ब्रिजको मुनि पनि जाने हो। अघि चाहिँ हामी यसमै चढेर गएको फेरि यस्तैमा। जे होस् दामी रहेछ। म बसेको एरियातिर त घरहरू पनि ठुल्ठुलो थिएन, सबै सानो सानो देखिरहेको थियो। यहाँ त ठुल्ठुलो घर देख्यो देख्न हेर्नु त ल, सिसै सिसाको घरहरू। बा यो चाहिँ ओपेराको अपोजिट साइडमा हो है गाइज। उहाँनिर छ ओपेरा, त्यसको अपोजिट साइडमा हो। र यहाँनिर चाहिँ क्रिसमसको लाइट के भन्छ नाइट मार्केट चलिरहेको रहेछ अहिले।
नाइट मार्केट क्या, नाइट
एकदमै धेरै ठुलो मार्केट छ। के गरे ए छोरी केटीको टाउको देखाउनु लिएर आएको अरे सन्ध्याले। उताबाट जाउँ न घुमेर, मिल्दैन र जान,
मिल्छ।
दामी देखिँदैन।
ठुलो भयो नि तर।
अर्को ट्राई गर्नु, यो ब्ल्याक ट्राई गरेर ट्राई गर्दैन के भन्दा पैसा लाग्दैन।
I'm clean.
यो पिङ्कले नै सुहायो, ए पिङ्क अरे पर्पलले।
तर किन्दिनँ हामी यति ठुलो लाएर हिँड्ने दिन आएको छ।
यो मान्छेको हेर न गाइज, किन्नुभन्दा पनि हेर्नु धेरै छ क्या, हेर्ने मात्रै हो उसले, किन्ने चाहिँ केही पनि होइन। जादु देखाइरहेको रहेछ।
All right, lovely. I'm sure we'll fill that in the gap. Hello. Stop. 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 Stop, or I'll say stop again. It's good when people play. This is what this is all about. Have some fun. Let's see if we can get it. If you love her, you will stop. I'm so sorry. Just going to practice the Olympics. Hope not. This genius came up with this myself. Watch the people come.
Takes about 20 minutes. No, it's a quiet night. I'll try a less subtle way. Less subtle way to double the audience. Fire! It's less subtle. I'm going to burn myself! Come and watch! You think I'm joking. Watch this. Real fire. Real stupid. Shut up. Do you want a lollipop? Ladies and gentlemen, for the adults. Jokes are for the adults. We'll give it a go. Double the audience! Please watch out for the dangerous biker gangs in Sydney. If you are a tourist, it's a bit of a worry. Hi guys. You don't get enough attention at home, do you? I understand. Warm up! 37 years. Warm up with the fire. With the fire. And we'll start. Clapping for the jokes I do appreciate. No, seriously, I'll do a set of tricks with this flaming torch. I'll finish with a pirouette. It's the first proper trick of the show. When I do the pirouette, please clap, cheer, create an atmosphere. Let's see if we can have some fun. Hands out of your pockets. Clapping like that really hurts. Seriously, we know what you're doing. Hands out of your pockets. There are kids, man. I will come up there. It's this one with the glasses here. Hello. Yeah, I'm real. I can see you. Mwah. I did that during COVID. Hands up! Warm up with the fire. Warm up! The fire's about to go out. It's one of those days. If we can start the danger, check this out. See what type of an audience we got. Thank God for that. That's lovely. Give me 1 second here. 1 second. Hello, sir, in the green top baseball cap. Hi, how you doing? Can you do those tricks? No. Then clap, you bastard. This will do. The only people I pick on are those not clapping, and you better clap, Mr. Leather Jacket, as well. Most of you guys are on my side. Wow, needed half the adults. Keep up, Sydney. It's a quick trick. If you're laughing, clap quick. Hop! That's the idea. Oh, come on! It tastes like chicken.
Guys, comedy show हेरेर मजा आयो होला नि तपाईँहरूलाई होइन? हामीलाई त लास्ट मजा आयो होइन? सो हेरिसके पछाडिको भनेको यो दामी छ यार। सो हेरिसके पछाडि हामी क्रिसमसको यो नाइट इभेन्ट हेर्दैछौँ मैले होइन। यहाँ चलिरहेको छ, यहाँ माइक साइक टक टक टुक टुक ट्याक्क क्रिसमस नाइट चलिरहेछ यहाँनिर चाहिँ। गाइज, यो चाहिँ हो क्विन भिक्टोरिया बिल्डिङ है। र अहिले चाहिँ हामी छौँ कहाँ अरे? टाउन हलमा। र यहाँ चाहिँ हामी नेपाली खानेकुरा पाउने ठाउँ जाँदैछौँ, किनकि हामी खाना आँट्दैछौँ चटपटे। धेरै क्रेमिङ भएछ सन्ध्यालाई,
सन्ध्यालाई
कि मलाई यहाँ आइकन होइन, मैले अहिलेसम्म गुलियो गुलियो चिजहरू मात्रै खाइरहेको छु क्या। लाइक अब जे पनि गुलियो लागिरहेछ मलाई खानेकुरा पनि। सो त्यही भएर चटपटे हानिदिउँ न त भनेर आज हामी जाँदैछौँ यहाँ नेपाली उयसमा होइन।
मेरो नाम लाउनु त्यसै त्यसै
मलाई धेरै क्रेमिङ भयो त्यही भएर।
उहाँलाई हो, उहाँलाई।
यहाँ चाहिँ प्राडाको एडभर्टाइजमेन्ट छ है गाइज। तपाईँहरूको ब्रान्ड सबसे फेभरेट ब्रान्ड कुन मलाई थाहा छैन, तर मेरो चाहिँ फेभरेट ब्रान्ड भनेको चाहिँ मुजी हो है। यही मुजी ब्रान्डको लुगा लाउन खोजेको मैले उहिलेदेखि, तर अहिलेसम्म पाएको छैन। म इन्डिया जानेभन्दा अलि अगाडिदेखि नै मलाई मुजी ब्रान्ड मन परेको। यो चाहिँ हाम्रो क्विन भिक्टोरियाको मूर्ति हो जस्तो लाग्यो हेर्दाखेरि चाहिँ, हो कि होइन त्यो चाहिँ तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। यहाँ चाहिँ अहिले चाहिँ बरु अस्ट्रेलिया आए जस्तो फिल भयो क्या। यो हो नि त अस्ट्रेलिया। ल घन्टाघर
किन किन त्यही भन्नुहुन्छ जस्तो लाग्यो। यो चाहिँ चर्च जस्तै, चर्च अस्ति मम्मी त भित्र नै पस्नुभयो।
चर्च क्विन भिक्टोरिया दोकानमा छौँ होइन, रेस्टुरेन्टमा, सरी रेस्टुरेन्टमा छौँ, खाना खान आएको। हेरौँ हामीले मिस गरेको जस्तो नेपाली खानेकुरा यहाँ पाउँछ कि पाउँदैन।
ल हाम्रो चाहिँ चटपटे आइसकेको छ, अब ट्राई गरौँ है त। नेपालको जस्तो स्वाद छ कि छैन यसमा। खाऊ त तिमीले पहिले। ठिक छ, ठिकै छ। अब म ट्राई गर्छु ल।
लास्ट अम्लो।
Not bad, not good. नेपालकै याद दिलाउने खालको चटपटे त छैन, तर पनि ठिकठाकै छ। यो चाहिँ हाम्रो पाङ्रा सेट, दामी दामी छ होइन, हेर्दा चाहिँ दामी छ, मिठै होला। पाङ्रा सेट पनि मिठो रहेछ। अब हामी किमा नुडल्स ट्राई गर्ने। नेपालीको किचनमा आएको छौँ, नेपालीको रेस्टुरेन्टमा आएको छौँ, त्यही भएर सपोर्ट गर्नु पऱ्यो नि त नेपालीलाई, होइन त म्याम?
Yes, sir.
Guys, हामी चाहिँ पारामाटा आइसकेको छौँ।
म पनि त जस्तो गर्छु मेरो आवाज विकासलाई कराउँदा कराउँदा मेरो आवाज गयो आज।
यहाँ दुईजना। मलाई कराउँदा कराउँदा सन्ध्याको आवाज गइसकेको छ र नेपाली रेस्टुरेन्टमा गएर खाना खाजा खाइयो। चटपटे पनि ठिकै थियो, पाङ्रा सेट पनि ठिकै थियो, तर किमा नुडल्स भने चाहिँ जोत थियो, यस्तो जोत थियो, यस्तो जोत थियो, हामीले आधी अचकल्टो खाएर छोड्यौँ। लास्टै छ यार यहाँ अस्ट्रेलियाको लाइफ यार, भाग्नुपर्छ जतिखेर कुदै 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 कुदै। सो यहाँसम्म भिडियो हेरिदिनु भयो, साथ दिइदिनु भयो, अब घरसम्म पुगिदिनु होला है त।